हेलो, हाई, गुड मर्निङ साथीहरू, welcome back to my YouTube channel. आज के त्यस्तो नयाँ कन्टेन्ट लिएर आयो भन्ने सोच्नुहुन्छ होला, तर त्यस्तो नयाँ केही पनि छैन। हजुरहरूले थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला। आज म क्लबको पिकनिकमा जाँदैछु एक्लै, साथीहरू पहिल्यै गइसक्नु भयो रहेछ। अहिले चाहिँ म यहाँ के अरे यहाँ भएको हाम्रो पुरानो हाम्रो क्याङवासीहरूले खाने गरेको ट्याङ्कीनिर छु। यो चाहिँ हाम्रो पुरानो ट्याङ्की हो यो गाउँको। पहिला पहिला हाम्रो क्याङवासी बुबा आमाहरूले चाहिँ यही ट्याङ्की मार्फत नै पानी खाने गर्थे रे। त्यही भएर यो हाम्रो पहिलाको पानी ट्याङ्की हो। आजको पिकनिक स्पोट रहेको छ अर्मले घैरा। त्यहाँ गएर पनि त्यो स्पोट पनि देखाउने छु। अब यहाँ एउटा अर्को चिज पनि रहेछ, यसलाई हामीले भकारी भन्छौँ। यो भकारीको गोठ राख्ने चलन थियो पहिला पहिला। यति बेला कोदो काटिसकेर नल काटिसकेपछि यही भकारीको गोठ बनाएर आफ्नो आफ्नो जग्गाहरूमा वस्तुभाउहरू लगेर बाँध्ने चलन थियो। आजभोलि चाहिँ छैन, बिस्तारै हराउँदै गएको छ। यही नै रहेको छ हाम्रो गाउँको पुरानो ट्याङ्की। अर्को नयाँ ट्याङ्की चाहिँ अन्डरग्राउन्ड रहेको छ त्यहाँ तल। त्यहीबाट चाहिँ अहिले क्याङवासी जनसमुदायहरूले त्यही ट्याङ्कीको पानी प्रयोग गर्नुहुन्छ। अहिले चाहिँ यो ट्याङ्कीबाट पानी प्रयोग भएको छैन। यो चाहिँ पुरानो ट्याङ्की, उहिले जमानाको ट्याङ्की भएर यसलाई नभत्काई यत्तिकै राखिराखेको छौँ। यो पनि एउटा सम्झना हुन्छ नि त है, होइन र साथीहरू? ए पहिला पहिला यस्तो ट्याङ्कीबाट पनि पानी खाने गरेको रहेछ भन्ने सम्झना पछिसम्म होस् भनेर योबाट पानी नभए पनि हामी यसलाई बचाएर राखेका छौँ। फाइनल्ली हामी पिकनिक स्पोटमा आइसकेका छौँ। हाम्रो पिकनिक स्पोट अर्मले घैरा भन्ने यही हो। दाजुभाइहरूले रेडी गर्दै हुनुहुने रहेछ।
स्वागत छ है।
Thank you हाम्रो भाइ भेना।
हजुर, नमस्ते।
हाम्रो पिकनिक स्पोट अर्मले घैरा यही नै हो। हाम्रो दाइ, हाम्रो अध्यक्ष क्लबको। हेलो सरहरू, अघि नै आएर कुकिङ हो कि क्या हो?
हजुर, हामी त कुकम्यान अब।
ए ल ठिक छ।
हाम्रो गाउँमा यो छ के अरे।
ए हो, ल ठिक छ। अब एउटै ठाउँमा काम गर्ने हिसाब भएपछि मलाई नि यसो। ल अब यहाँ अर्मले घैराबाट यस्तो भ्यूहरू देखिन्छ, हिमालहरू, पहाडहरू, रमणीय ठाउँहरू। हामी यति मात्र छौँ अहिले, अरू चाहिँ एकछिनपछि आउनेछन्। यही हो हाम्रो पिकनिक स्पोट। आउँदा बित्तिकै भुटुवा र कोक। हाम्रो सरहरू यहाँ कुखुराको मासुलाई एकदम लिथो लिथो पार्दै काट्नुपर्छ। यो रहेको छ भुटुवा। गाजर, धनियाँ, टमाटर, खुर्सानी। कुकमेनहरू उता हुनुहुन्छ पकाउँदै। अब यहाँ पिकनिक पार्टीले खाजा खाने कार्यक्रम भइरहेको छ। क्याङ शिखर युवा क्लबको पिकनिक।
भान्साघर चाहिँ यता रहेको छ। बसेर खाए पो हुन्छ र, के उभि उभि खाएको र?
उता बसेर खाए बस्छु।
अहिले भर्खर नै त्यति धेरै मान्छेहरूको उपस्थिति भएको छैन, जम्मा यति मात्र हो। अब केही छिनपछि दिउँसो दिउँसो आउनुहुन्छ होला अरू, त्यही अनुसारले फेरि म्यानेज गर्ने हुन्छ। हाम्रो पिकनिक टोली यति नै हो अहिले। दिउँसो कति के कति हुन्छ त्यो पनि आउनेछ। ल फेरि। ठुल्या। लु न। उठेर के? उठेर। उठेर जुरुके उठेर भन्न झन्। आके छिटो उठेर लु, लु। अफिस। हाम्रो पिकनिकले बिहान आएर चिसो खाइसकेपछि एकैछिनमा भात खाने हो। भात खाँदैलाई हामीले यसरी नाचेर मनोरञ्जन लिँदैछौँ। होइन, यिनी भेनाले कता खाएको खाए गर्छन् नै। अघि नै नि खान्थे, फेरि फाले, अहिले नि खान्छन्, हेर त, ल। यतातिर नाच्नको लागि झेर्छ भनेर ठाउँ मिलाउँदै छन्। उहाँले ठाउँ मिलाउँदै हुनुहुन्छ। खै? यतै, यता फर्काएपछि होला नि। अब हाम्रो नाच्ने पहिला ऊ पर थियो के अरे, साह्रै धुलो उड्ने कुनामा पर्यो, त्यही भएर यता नाच्ने स्टेज प्रिपेयर हुँदैछ। अनि हाम्रो क्याङ शिखर युवा क्लबको टेक्निसियन भाइ प्रदीप भाइ हो, उही नै मेन टेक्निसियन हो। हाम्रो पिकनिक जारी छ। यता चाहिँ बनाउको सुन्तला बिक्रीमा छ। सुन्तला पसल यता रहेछ। कति हो 1 किलोलाई भाउजू? हँ? यति हो रे, 100। हिजलका खनिदले यहाँ चाहिँ आराम गर्दै। यो हाम्रो अर्को डान्सर।
एकजनाले चिनेछु सबैलाई। खै म बनाइदिन्छु। तिमीले अब हेर्नु नि त।
हाम्रो गाउँको कटुवाल उहाँ हुनुहुन्छ। उहाँ चाहिँ नाच्नमा पनि एकदम खप्पिस हुनुहुन्छ। अरू ठुलो ठुलो दाइ दिदीहरू चाहिँ नाच्नमा बिजी छन्। यहाँ केटाकेटीहरू चाहिँ रेस्लिङ खेल्दैछन्। यहाँ चाहिँ नाच्नको लागि तान्न पर्छ कि, नाच्ने रहर हुँदाहुँदै पनि लाज मानेर बस्छन् अनि तान्न पर्छ यसरी। केटी पनि के कम। केही समयको नाचगानपछि हाम्रो पिकनिकले अब भात खाने कार्यक्रम सुरु भइसकेको छ। है, भात खाने कार्यक्रम। अहिले जुन लगाए नि हुन्छ क्या, जुन मनपर्छ त्यही। होला त खुट्टा चाहिन्छ नि। नि, दिउसान। के रे? राङ्गो।
हे नाच्न गाउन पहिलो म जहिले नि, पहिलो म जहिले नि, दोस्रो भएको छैन म कहिले नि, बजाउ पञ्चे बाजा। के सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज। पहिलो म जहिले नि, पहिलो म जहिले नि, दोस्रो भएको छैन म कहिले नि, बजाउ पञ्चे बाजा। ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज। ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज।
साथीहरू, आजको पिकनिक यति नै सकियो। आज पिकनिक अफ, सबै आफ्नो आफ्नो घर लाग्ने तयारीमा। कोही चाहिँ उ त्यहाँ पर जिपमा जाने, अनि यहाँ भएको साउन्ड सिस्टमहरू पकाउने भाँडाहरू चाहिँ त्यही जिपमा राखिएको छ। अब यहाँ चाहिँ साह्रै जाडो भएर भाउजूले मेटे सोरेर बसेको। अनि यहाँ दाईहरू, दाई
डिस्को
डिस्को
प्रेमी हामी।
डिस्को प्रेमी। ल, आजको पिकनिक यति नै साथीहरू, धेरै रमाइलो भयो। साह्रै जाडो भएको कारण चाहिँ यहाँ आगो ताप्ने प्रोग्राम भइरहेको छ।
ल, आज फर्स्ट टाइम आयो।
यहाँ ल ल ल ल।
ल, आज फर्स्ट टाइम आएँ, एकदम रमाइलो लाग्छ है। Good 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 good.
Okay okay. के रे सर?
फर्स्ट पिकनिक गुड भयो।
हजुरको फर्स्ट हो?
मेरो लागि।
मेरो नि फर्स्ट हो नि त।
ए हो, दुईजनाकै फर्स्ट हो रे।
हो, म त यही गाउँको मान्छे हो नि त, तर चाहिँ पोहोर वर्ष चाहिँ आएन भने त आज चाहिँ खुसी लाग्यो।
ओके।
इन्जोय गर्यो, रमाइलो गर्यो।
ओके ओके। अनि अरू साथीहरू चाहिँ आजको पिकनिक कस्तो भयो सर?
उता उता
एकदमै रमाइलो, धेरै धेरै रमाइलो लाग्यो।
सोचे जस्तो कि सोचे भन्दा बढी?
सोचे भन्दा धेरै नि, सोचे भन्दा धेरै धेरै रमाइलो।
ए भेनाजी,
हजुर।
यता दुई चार शब्द जाओस् न त आज पिकनिकको बारेमा।
आज चाहिँ जोस क्लबले जुन आयोजना गरेर पिकनिक चाहिँ निमन्त्रणा दिनुभयो, त्यसमा आइयो, सबै सहभागी भयो, एकदमै रमाइलो भयो साथी, एकदमै खुसी।
ओके।
सबै ह्याप्पी भयो है।
Okay, thank you. अब हाम्रो टोली चाहिँ घर जाने तर्खरमा, एकदमै चिसो बढिरहेको छ गाउँमा, झन् यो लेक हो, जाडो त भइरहेछ। अब
ल ल, बाई बाई, हामी चाहिँ लाग्यौँ
ऊ त्यहाँ परको हिमालहरू देखिने हो के अरे, अहिले चाहिँ देखिएको छैन। अब सबैलाई आजको पिकनिकदेखि बाई बाई भन्न चाहेँ। उताको भ्यू त के अरे घाम लागेर अलि राम्रो छैन के।
ल है, पिकनिक सिद्धियो अब।
Okay, bye bye.